तुला राशि।
तुला राशिको लागि सूर्य नवम भावमा रहेका छन्। यो भाव भनेको भाग्य, धर्म, गुरु, हायर लर्निङ, विदेश र गहिरो विश्वास प्रणालीको भाव पनि हो। सूर्य यहाँ हुँदा भाग्यचक्र चल्न सुरु हुन्छ। अब केही तपाईँको कर्ममाथि आधारित नभएर डेस्टिनी ड्रिभेन भनिन्छ नि, त्यस्तो हुन थाल्छ। तपाईँको जीवनमा ग्रह, पिता वा मेन्टर तुल्य व्यक्तिको विशेष प्रभाव पर्नेछ। सरकारी काम, धर्म, कर्म, हायर एजुकेसन वा स्कलरसिपको लागि अत्यन्त उपयोगी समय हुनेछ। तर घमण्ड र एक्लोपनले तपाईँको अवसर गुम्न पनि सक्छ, त्यसकारण घमण्डलाई साइडमा राखिदिनु होला। शुक्र सप्तम भावमा, जुन भाव हो विवाह, प्रेम, लाइफ पार्टनर र सन्तुलन सम्बन्धको पनि शुक्र आफ्नो स्थानमा बसेका छन्, त्यो पनि तुला राशिका स्वामी भएर। यस्तो अवस्थामा लभ लाइफमा, विवाह सम्बन्धमा उच्च चमक आउन सक्छ, मिठास र आकर्षण देखिन्छ। सिङ्गलहरूका लागि नयाँ सम्बन्ध सुरु हुने चान्स पनि हो यो। कपलहरूका लागि सम्बन्धमा इन्टिमेसी र ब्यालेन्स आउनेछ। बिजनेस पार्टनरसिपका लागि योजना भए तपाईँ अगाडि बढाउन सक्नुहुन्छ यो असार महिनामा। बुध अष्टम भावमा छ, जुन भाव हो गोप्य कुरा, रिस्क, ट्रान्सफर्मेसन र यसले तपाईँको सडन गेन पनि हुन्छ र सडन लस पनि हुन्छ। यो बुध यहाँ हुँदा पुराना रहस्यहरू खुल्ने सम्भावनाहरू धेरै छ। हेरफेर, स्थानान्तरणको योजना बन्न सक्छ। रिसर्च, साइन्स, इन्सुरेन्स, ट्याक्स आदि क्षेत्रमा रुचि छ भने यो महिना तपाईँले गर्न सक्नुहुन्छ। कम्युनिकेसनमा गोपनीयता राख्नुहोला। यो महिना हरेक कुरा खुलस्त भन्नु तपाईँको लागि राम्रो होइन, तपाईँ एकदमै गोपनीयताको सुरक्षा गर्नुहोला। चन्द्रमा 11औं भावमा, जुन इच्छापूर्ति, मित्र, लाभ र योजनाको घर हो। यहाँ चन्द्र बसेका कारण तपाईँको विस फुलफिलमेन्ट हुने र सोसियल कनेक्सन तर्फ तपाईँ उन्मुख बनाउँछ। पुरानो साथीबाट फाइदा मिल्न सक्छ। सोसियल मिडियामा प्रभाव बढ्न सक्छ। कसैले तपाईँको प्रेरणाबाट केही महत्त्वपूर्ण निर्णय लिन सक्छन्। मङ्गल द्वादश भावमा, जुन त्याग, खर्च, अस्पताल, आइसोलेसन, विदेश र सबकन्सियस माइन्डको भाव पनि हो। यहाँ मङ्गलको ऊर्जा अलिक पावरफुल हुन्छ। अचानक खर्च, अज्ञात रिस, रातको निन्द्रामा डिस्टर्बेन्स, कुनै पुरानो रिसको पुनरागमन, यी कुराहरूमा सजग रहनुपर्ने तपाईँले देखिन्छ। तर विदेश जाने सोचमा हुनुहुन्छ भने यो मङ्गलले अवसर पनि खोलिदिएको छ। शनि वक्री भएर पाँचौँ भावमा दृष्टि दिइरहेका छन्। यसले क्रिएटिभिटी, प्रेम, सन्तान र जोखिमको क्षेत्रमा केही नयाँ टेस्टिङ टाइम ल्याउनेछ। धेरै सोच्ने र निर्णयमा ढिला गर्ने अवस्था आउन सक्छ। अब यो महिना भगवान श्री सूर्यनारायणको आराधना गर्नाले केही इनर्जी ब्यालेन्समा आउँछ। हरेक आइतबार बिहान सूर्य उदाउँदै गर्दा सूर्यलाई अर्घ दिनुभयो भने र अर्घ दिइसकेपछि 108 पटक ओम घृणी सूर्याय नमः भन्ने मन्त्र जप गर्नुभयो भने यो महिनाको नेगेटिभ रहेको इनर्जी पनि पोजिटिभ हुने हाइली चान्सेस रहेको छ।